नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरू उजागर गर्ने र समाधानको बाटो पहिल्याउने कार्यक्रम हो। आज हामी निद्रामा गडबडी सम्बन्धी विषयवस्तु लिएर आएका छौँ। हो, मान्छे भन्ने गर्छन् एक दिनको निद्राले 7 दिन हान्छ रे। निद्रा गडबडी भएपछि के कस्ता शारीरिक र मानसिक समस्या पर्छन्, आज हामी त्यसै बारेमा चर्चा गर्दैछौँ। आज हामीले बोलाएका छौँ डाक्टर मिलेस जंग सिजापति, किस्ट मेडिकल कलेज सेक्सन अस्पतालका सह प्राध्यापक एवं छाती रोग तथा स्लिप मेडिसिन विशेषज्ञ। आज हामीसँग हुनुहुन्छ छाती रोग तथा स्लिप मेडिसिनका विशेषज्ञ डाक्टर मिलेस जंग सिजापति। यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद।
हामी सुरुमा एउटा सामग्री हेर्छौँ, त्यसपछि।
सुतेको बेलामा सास रोकिँदा ऐठन अपनिया हुने गर्दछ। कतिपय मान्छेहरूले बोक्सीले छोपेको, भूत प्रेतले तर्साएको, अठ्याएको भनेर भन्ने गर्दछन्। वास्तवमा ऐठन निद्रामा हुने गडबडी अर्थात् स्लिप डिसअर्डरको एउटा रूप हो। घुर्ने, तर्सने, छिनछिनमा बिउजने, निद्रा नलाग्ने र निद्रा जहिले पनि लागिरहने, निद्रामा डरलाग्दो सपना देखेर तर्सिने, निद्रामै बरबराउने र निद्रामै हिँड्ने लगायतका विभिन्न समस्याहरू स्लिप डिसअर्डर हुन्। राति सुतेको मानिस बिहान उठ्दा मृत अवस्थामा फेला परेको धेरै सुनिन थालेको छ। यो स्लिप अपनिया अर्थात् ऐठनको कारणले हो। तर जनचेतनाको कमीले गर्दा मानिसले स्लिप डिसअर्डरलाई खासै ध्यान दिँदैनथे। तर अहिले आएर यो समस्याको बारेमा मानिस बिस्तारै सचेत हुन थालेका छन्। हाल यो विषय पढेका अर्थात् स्लिप मेडिसिनका विशेषज्ञ डाक्टरहरू पनि उपलब्ध हुन थालेका छन्। स्लिप डिसअर्डरले मानिसको शारीरिक र मानसिक दुवै स्वास्थ्यमा प्रभाव पारिरहेको हुन्छ। यसबाट पारिवारिक रूपमा बिछोड अर्थात् डिभोर्स हुनेदेखि लिएर मृत्यु समेत हुने भएकोले स्लिप डिसअर्डरको बारेमा बेलैमा सचेतना जगाउन जरुरी छ।
निद्रामा हुने गडबडी हैन, यो कस्ता कस्ता खालका गडबडी हुन्छ निद्रामा?
अब निन्द्राको गडबडी भन्दाखेरि धेरै वर्गीकृत गर्दाखेरि यसमा चाहिँ अब एउटा चाहिँ स्लिप डिसअर्डर ब्रिदिङ भन्छौँ हामीले चाहिँ, जुन चाहिँ अब मोस्टली हाम्रो के मान्छेहरूमा सास रोकिने समस्या जुन चाहिँ स्लिप एप्निया भन्छौँ त्यो भयो। त्यसमा पनि अब मेनली चाहिँ भन्दाखेरि मुख्यतः गर्दाखेरि चाहिँ एउटा चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया जुन चाहिँ श्वास प्रश्वासै रोकिने होइन, त्यो एउटा भयो। अर्को चाहिँ अब दिमागले श्वास फेर्ने भनेको चाहिँ सेन्ट्रल स्लिप एप्निया भन्छौँ त्यसमा। अब अर्को चाहिँ हाम्रो चाहिँ सबभन्दा अरू भनेको चाहिँ इन्सोम्निया होइन, जुन चाहिँ निन्द्रा नलाग्ने रोग भयो। अर्को चाहिँ अब प्यारासोम्नियाजहरू भन्छौँ, जुन चाहिँ अब राति अब निन्द्रामा बडबडाउने, हिँड्ने, निन्द्रामा तर्सिने होइन, यो रोगहरू, निन्द्रामा खाने होइन, यो रोगहरू छन्। अब अर्को चाहिँ रेस्टलेस सिन्ड्रोम भन्छौँ हामीले चाहिँ, जुन चाहिँ खुट्टाहरू चाहिँ एकदम झमझम गर्ने राति होइन, एकदम खुट्टा खाएको जस्तो गर्ने, मान्छेले गएर भित्तामा खुट्टामा के हान्नुपर्ने त्यस्तो किसिमको रेस्टलेस सिन्ड्रोम भन्छौँ। अनि अब अरू के प्यारामिटर्सहरू चाहिँ अब यही नै हो सबै मेन प्यारामिटर्सहरूमा चाहिँ हामीले चाहिँ स्लिपमा वर्गीकृत गर्दाखेरि चाहिँ मुख्यतः समस्याहरू चाहिँ यिनीहरू नै पर्न आउँछन्। र अर्को चाहिँ मेनली कमन हुने भनेको चाहिँ सर्केडियन रिदम डिस्टर्बेन्स भन्छौँ हामीले, जुन चाहिँ सिफ्ट वर्करहरूमा होइन, सिफ्ट वर्क गर्ने काम गर्ने मान्छेहरूमा चाहिँ हुने के निद्राको प्रब्लमहरू चाहिँ सर्केडियन रिदम डिसअर्डर र सिफ्ट वर्क डिसअर्डर भन्छौँ, त्यो चिजहरू भयो होइन। अब त्यो विधा हेर्दाखेरि चाहिँ 80वटा जति चाहिँ रोगहरू चाहिँ यसमा पर्छन्।
जस्तो यो चाहिँ बढी चाहिँ सबभन्दा खतरनाक एपिनिया हैन, जस्तो ऐठन नेपाली भनिन्छ, त्यो ऐठनको अलिकति लामो अवधि ऐठन भयो भने के मान्छेको मृत्यु हुनसक्छ?
हजुर, अब त्यही हो, ऐठनको सबभन्दा अब मान्छेहरू सबभन्दा पहिला सुरु त अब घुर्ने होइन, सो घुर्ने र ऐठन होइन, सो घुर्ने र ऐठन, त्यसमा ऐठन पऱ्यो भने चाहिँ सबभन्दा ऐठन भनेको चाहिँ सास रोकिने समस्या। अब अराउन्ड हामीले चाहिँ अब एप्निया भन्छौँ, जुन चाहिँ अब 10 सेकेन्ड जति चाहिँ सास रोक्यो भने चाहिँ यसलाई चाहिँ एप्निया भन्छौँ हामी, कम्प्लिट एप्निया। अब यो भयो भने चाहिँ, यो फ्रिक्वेन्टली भयो भने चाहिँ अब लङ टाइमसम्म गयो भने एप्निया एपिसोडहरू भयो भने चाहिँ सडन डेथ हुने चान्सेसहरू चाहिँ बढी देखिएको छ। त्यसमाले यसलाई चाहिँ खतरनाक रूपमै लिनुपर्छ।
जस्तो के कारणले हुन्छ यो खास?
अब नर्मल चाहिँ कारण ऐठन हुने भनेको चाहिँ अब हाम्रो चाहिँ नियमित चाहिँ श्वास प्रश्वास राति पनि सुत्दाखेरि भइरहेको हुन्छ। अब यो नर्मल श्वास प्रश्वासमा चाहिँ नियमित श्वास प्रश्वासमा चाहिँ कुनै रुकावट आयो जस्तै अब भन्दाखेरि कुनै पनि एउटा बाटो जस्तो नाकदेखि लिएर तपाईँको तल के श्वास प्रश्वासको नली होइन, त्यसमा रुकावट आयो भने त्यसपछि ऐठन हुने हो होइन। सबभन्दा अब कमन ऐठन हुने भनेको कारण चाहिँ किनभने जुन हामी राति सुत्छौँ, सुत्दाखेरि चाहिँ उत्तानो परेर सुत्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जुन जिब्रोहरू भयो, यो घाँटीको चाहिँ जुन सफ्ट टिस्यु भन्छौँ हामीले होइन, त्यो सबै रिल्याक्स हुन्छ र जिब्रो पनि पछाडि गएर फल हुने चाहिँ कारणले गर्दाखेरि चाहिँ जुन त्यो श्वास प्रश्वासको नलीलाई चाहिँ त्यसले ब्लक गरिदिन्छ होइन। ब्लक गरिसकेपछि चाहिँ त नियमित रूपमा श्वास प्रश्वास हुन पाउँदैन र त्यसले गर्दाखेरि चाहिँ ऐठन पर्ने समस्या चाहिँ त्यस कारणले गर्दाखेरि हुने हो।
जस्तो यो बढी मोटो मान्छेहरूलाई समस्या देखिन्छ होइन, घुर्ने समस्या होइन?
हजुर, अब यो मोटो मान्छेमा पनि देखिन्छ। अब धेरै जसो चाहिँ मोटो मान्छेमा अराउन्ड अब स्टडीहरूले भन्दाखेरि चाहिँ अराउन्ड 30% मोटोपन मान्छेहरूमा चाहिँ 30 देखि 40% मान्छेहरूमा चाहिँ यो ऐठनको सम्बन्धी होइन, अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ हामीले होइन, त्यो समस्या देखिएको छ। अब त्यसमा चाहिँ अब मोटापन कारणले गर्दाखेरि खालि अब पेटमा मात्रै के बोसोको मात्रा बढी हुने होइन, गाला भयो, घाँटीको मसल्सहरूमा त्यसमा पनि बढी हुने हुनाले त्यसले गर्दाखेरि त्यसमा चाहिँ सबभन्दा बढी, किनभने त्यसले गर्दाखेरि सफ्ट टिस्युको चाहिँ यो जुन घाँटी वरिपरिको सफ्ट टिस्युको चाहिँ बढाइदिन्छ र त्यसले अघि भने जस्तै त्यो चाहिँ रिल्याक्स हुँदाखेरि चाहिँ राति गएर त्यसले चाहिँ श्वास प्रश्वासको नलीलाई चाहिँ बन्द गर्ने हुनाले चाहिँ यसमा चाहिँ बढी देखिन्छ।
जस्तो निद्रामा हुने गडबडी थाहा पाउनलाई जस्तो लक्षणहरू होला नि केही होइन, जस्तो घुर्ने त एउटा थाहा भयो होइन, जस्तो सुत्या बेलामा अरू पार्टनरले त घुर्छस् है भन्यो भने थाहा हुन्छ होइन, बिचबिचमा बिउजिने कति बेला थाहा हुन्न, बिउज्या हुन्छ तर पछि थाहा हुन्न, बिर्सिहाल्छ होइन, त्यस्तो हुन्छ नि। अब त्यो कसरी थाहा पाउने?
अब यसमा हामीले चाहिँ वर्गीकृत गर्दाखेरि चाहिँ हामीले चाहिँ रात्रि लक्षण र दिवा लक्षण भनेर चाहिँ वर्गीकृत गर्छौँ। अब रात्रि लक्षणमा चाहिँ अब सबभन्दा के चाहिँ सबभन्दा गुड अब्जर्भर होइन, हेर्ने मान्छे भनेर चाहिँ आफ्नो बेड पार्टनर हो होइन, बेड पार्टनर। अब यदि कोही मान्छे लगातार घुरिरहेछ होइन, लगातार घुरिरहेछ र बिचमा उसको घुराइको प्याटर्न चेन्ज भइरहेछ, कहीँ पनि बेसनै घुर्न थालेको छ र घुराइ एकछिन रोकिया छ भने चाहिँ त्यो एउटा लक्षण भयो होइन। अनि त्यसपछि सँगसँगै अब सास पनि रोकिया जस्तो भयो, फेरि त्यसपछि घुर्न थाल्यो होइन, त्यो एउटा भयो। अनि राति एकदम बेचैनी हुने होइन, अब सबभन्दा अब्जर्भ गर्ने भने चाहिँ अब राति सुत्या छ, भोलिपल्ट बिहान उठ्दाखेरि त्यो तन्ना सन्ना एकै ठाउँमा कचाकुच भएर बसेको छ होइन, त्यो भने राति बेचैनी भयो उसलाई होइन। त्यसपछि राति छिटो छिटो पिसाब फेर्न उठ्नुपर्ने, दुई तिनचोटि पिसाब फेर्न उठ्नुपर्ने त्यो समस्या भइरहेछ र सास रोकिएर चाहिँ उठ्नु परेको छ, त्यसलाई चाहिँ जुन नेपाली भाषामा हामी ऐठन भन्छौँ, यो चाहिँ रात्रि लक्षण भयो। अब अर्को अब किनभने दिवा लक्षणहरू पनि हुन्छ, किनभने राति निन्द्रा नपुगिसकेपछि त्यसको इफेक्ट दिउँसो देखिन थाल्छ। बिहान उठ्दाखेरि अब के अनफ्रेस स्लिप भन्छौँ हामी मेडिकल टर्म, या के निन्द्रा पुरा नभएको जस्तो, बिहान उठ्दाखेरि टाउको भारी भएको जस्तो र दिउँसो एकदम झर्को पनि लाग्ने, बसेको ठाउँमा निदाउने होइन। अनि त्यसपछि lack of concentration, memory loss भए जस्तो होइन, स्मरण शक्तिहरू लस भएको जस्तो चाहिँ यो चाहिँ दिवा लक्षणहरू। अब यो लक्षणहरू देखियो भने चाहिँ तुरन्त लाएर चाहिँ डक्टरकहाँ जानु उपयुक्त हुन्छ कि कहीँ मलाई यो समस्याले पिरोली त रहेको छैन भनेर चाहिँ सोच्नुपर्ने हुन्छ।
जस्तो अहिले ब्लड प्रेसरका बिरामीहरू धेरै देखिन्छन् होइन, कतिलाई सुगरका होइन, यस्ता हुन्छ नि, त्यो र स्लिप डिसअर्डरसँग केही सम्बन्ध छ?
अब यसको एकदम सम्बन्धहरू धेरै स्टडिजहरू पनि भएको छ र धेरै यसमा रिसर्चहरू पनि भएको छ र यसमा चाहिँ धेरै जसो अब अनकन्ट्रोल ब्लड प्रेसरमा चाहिँ सबभन्दा बढी चाहिँ ब्लड प्रेसर यदि कन्ट्रोल कसैको छैन भने चाहिँ यो स्लिप एप्निया पनि एउटा खोज्नुपर्छ है, यो पनि रिस्क हुनसक्छ भनेर चाहिँ हामीले हेर्नुपर्ने नै हुन्छ। किन भनेर भन्दाखेरि चाहिँ राति जुन यो ऐठनहरू पर्ने जुन समस्या छ त्यसले गर्दाखेरि शरीरमा अक्सिजनको लेभलहरू कम हुन्छ होइन। अक्सिजनको लेभल कम भइसकेपछि चाहिँ त्यसपछि के हाम्रो शरीरले विभिन्न हर्मोन्सहरू चाहिँ बढाउन थाल्छ र त्यसपछि सँगसँगै अब हाम्रो चाहिँ सिम्पेथेटिक ओभर एक्टिभिटी भन्छौँ हामी होइन, त्यो भएर चाहिँ तपाईँको चाहिँ अब पल्स प्रेसर, पल्स रेट बढ्ने, ब्लड प्रेसर बढ्ने होइन, त्यो चिजहरू चाहिँ हुन्छ। त्यसले हुनाले एउटा ब्लड प्रेसर कन्ट्रोल नहुनको कारक तत्त्व यो पनि हुन्छ र त्यस्तै अब सुगरको पनि भन्नुभयो हजुरले होइन, डायबिटिजमा पनि हर्मोनल डिसब्यालेन्स, किनभने अब सुगर बढाउने चाहिँ हर्मोनहरू चाहिँ बढ्न थाल्छ होइन, त्यस हुनाले यो चाहिँ यसको चाहिँ सम्बन्ध चाहिँ एकदम छ।
जस्तो नेपालमा यस्ता समस्याबाट ग्रसित मान्छेहरू कति छन्?
अब अहिलेसम्म अब स्टडिजहरू त एज सच अब हामीले अहिले रिसेन्टली गरेको स्टडिजमा हामीले चाहिँ अब यो 300 जनाकोमा अनकन्ट्रोल ब्लड प्रेसरमा स्टडी गरेको थियौँ। त्यसमा चाहिँ अराउन्ड चाहिँ अनकन्ट्रोल ब्लड प्रेसरमा चाहिँ 30% मान्छेहरूमा चाहिँ हामीले चाहिँ यो अब्स्ट्रक्टिभ स्लिप एप्निया चाहिँ पाएका छौँ भन्दाखेरि यो चाहिँ हाई पर्सेन्टेज हो, 30% भने धेरै नै हो होइन। यसलाई चाहिँ अब हामीले चाहिँ के लागेर नै हेर्नुपर्ने जस्तो देखिन्छ।
जस्तो स्लिप डिसअर्डर, यो निद्रामा हुने गडबडी होइन, बाट बस्ने उपाय के के छन्?
अब गडबडीबाट बच्ने उपाय भनेको चाहिँ सबभन्दा पहिला सुरु चाहिँ अब हामीले एउटा स्लिप हाइजेनिक प्र्याक्टिस गर्नु पर्यो। जुनै पनि स्लिप डिसअर्डर छ भने स्लिप हाइजिन भन्छौँ हामीले। त्यसमा स्लिप हाइजिनमा चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ सबभन्दा पहिला सुरु चाहिँ आफूलाई डिसिप्लिन, जेमा पनि डिसिप्लिन चाहिन्छ भन्दाखेरि नियमित रूपले सुत्नु पर्यो। अराउन्ड हामीलाई चाहिँ चाहिने भनेको निन्द्रा भनेको चाहिँ अराउन्ड 8 घन्टाको निन्द्रा हो। भनेपछि निन्द्राको लागि समय दिनै पर्यो आफूले। दिनु पर्दाखेरि चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ सबभन्दा पहिला सुरु चाहिँ अब हामीले चाहिँ के बेलुका चाहिँ सकेसम्म 6 बजेभन्दा अगाडि नै त्यही क्याफिनेटेड प्रडक्ट जसले चाहिँ हाम्रो चाहिँ दिमागलाई चाहिँ एकदम चञ्चल बनाउँछ होइन, चिया कफीहरू चाहिँ त्यसलाई सकेसम्म अभोइड गरौँ, त्यसपछि नखाउँ होइन। अर्को चाहिँ अब बेलुका चाहिँ अलिकति व्यायाम गर्ने, जसले गर्दाखेरि जिउ अलिकति थाकोस्, त्यसपछि मजाले सुत्न पनि सकोस्, त्यो एउटा गर्न सकिन्छ। अर्को चाहिँ अनि खाना सकेसम्म सुत्नुभन्दा अगाडि 2 घन्टा अगाडि नै खाइसक्ने र लाइट खाना खाने राति होइन, भरपेट नखाने, त्यो गर्न सकिन्छ। अनि त्यसपछि एक्सर्साइज गरिसकेपछि अलिकति मनतातो पानीले चाहिँ के नुहाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ आफूलाई फ्रेस फिलिङ होस्। र गएपछि चाहिँ बेडको लागि चाहिँ खालि हामीले चाहिँ बेड चाहिँ not working couch होइन, सो वर्किङ काउच गर्छौँ हामीले होइन, बसेर त्यहीँ बसेर ल्यापटप गर्छौँ, ल्यापटप चलाउँछौँ, अफिसको काम गर्छौँ, ऊ गर्छौँ, त्यो चिज नगरौँ होइन। सो त्यो चिजलाई चाहिँ सकेसम्म हामीले आफ्नो अर्कै कोठामा गर्न सकिन्छ, लिभिङ रुम, स्टडी रुमहरूमा गर्न सकिन्छ होइन। त्यो गरिसकेपछि रुममा गएपछि, बेडरुममा गएपछि खालि सुतौँ मात्रै होइन, त्यहाँ बसेर सिरियल पनि नहेरौँ, सबभन्दा प्रब्लम त्यो हो। एउटा स्लिप हाइजेनिक प्र्याक्टिस भयो। अर्को चाहिँ लाइफस्टाइल मोडिफिकेसन भन्छौँ हामीले। त्यसमा लाइफस्टाइलमा अब मोटोपन मान्छे छ भने उसले चाहिँ सकेसम्म अब वेट घटायो भने होइन, वेट घटायो भने पनि यो स्लिप एप्नियाको के उसलाई चाहिँ हामीले हर सम्भव नियन्त्रणमा ल्याउन सक्छौँ होइन, कम हुनसक्छ त्यो। त्यस हुनाले अराउन्ड के 5 देखि 10 केजी मात्रै घटाइदियो भने स्लिप एप्नियाको एपिसोडहरू चाहिँ अलिकति कम भएर जान सक्छौँ। यो चिजहरू चाहिँ गर्न सकिन्छ।
जस्तो निद्रा गडबडीले गर्दाखेरि मानसिक समस्या बढी देखिन्छ कि शारीरिक समस्या बढी देखिन्छ, यो कि दुवै देखिन्छ?
अब दुइटै देखिन्छ, यो शारीरिक समस्या पनि देखिन्छ है। शारीरिक समस्यामा भन्दाखेरि अब शरीर चाहिँ के एकदम केही गर्नु नलाग्ने जस्तो, निद्रा नपुगेपछि मान्छेलाई अब झर्कोपन हुने होइन, लेथार्जी हुने, भोलिपल्ट मेमोरी लसहरू हुने, त्यो सबै चिजहरू देखिन्छ। अब शारीरिक सँगसँगै अब शारीरिकमा हुने भनेको चाहिँ रोगहरू अघि नै भनिहाल्यौँ होइन, प्रेसर, हाइपरटेन्सन भयो, सुगर भयो हुँदाखेरि मुटुको समस्याहरू पनि बढी देखिन्छ यसमा। अब अनि त्यसपछि चाहिँ अब एबनर्मल हार्ट रिदमहरू भन्छौँ हामीले, त्यो देखिन्छ, त्यो चिज भयो। अनि त्यसपछि अब सँगसँगै मानसिक होइन, सो निद्रा नपुगेपछि अब इरिटेसन हुने होइन, डिप्रेसन जाने, मेमोरी लसहरू हुने, यो समस्याहरू त आइ नै हाल्छ मानसिक तनाव।
जस्तो कतिपय मान्छेहरूले निद्रा लागेन भने स्लिपिङ ट्याब्लेटको प्रयोग गर्ने होइन, जस्तो कतिले मान्छेले साँझ सुत्ने बेलामा रक्सी खाने यस्तो पनि गर्छन्, यो ठिक हो कि होइन?
अब सबभन्दा पहिला अब यसमा चाहिँ अब किन निद्रा लागेन भनेर, निद्रा नलाग्ने भनेको अघि भने जस्तै यो चाहिँ इन्सोम्निया भन्छौँ हामीले होइन। इन्सोम्निया अब यो चाहिँ एक्युट पनि हुन्छ, क्रोनिक पनि हुन्छ होइन। सो एक्युट इन्सोम्निया भनेको चाहिँ अब 6 महिना छ, 6 महिनाभन्दासम्म चाहिँ निद्रा लागेन, यसलाई चाहिँ हामीले एक्युटमा राख्छौँ। 6 महिनाभन्दा बढीसम्म निद्राको डिस्टर्बेन्स भयो, उसलाई निद्रा के सुरु गर्ने गाह्रो भयो, निद्राको मेन्टेनेन्स गर्न गाह्रो भयो भने चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ क्रोनिक इन्सोम्निया भन्छौँ। अब एक्युट इन्सोम्नियाको कजेसहरू जे पनि हुन्छ, जस्तो अब आज जाँच छ भने हामीलाई निद्रा लाग्दैन, भोलिपल्ट केही छ भने मलाई निद्रा लाग्दैन होइन, भोलिपल्ट आफ्नो वर्क छ भने त्यो चाहिँ अब एउटा स्ट्रेसर हुन्छ जसले चाहिँ मान्छेलाई चाहिँ के ब्याक अफ the mind त्यो खेलिरहेको हुन्छ, त्यसले गर्दाखेरि निद्रा लाग्दैन भनेपछि that's the cause of acute insomnia. अब कसैको डेथ भएको छ होइन, आफ्नो मनपर्ने मान्छेको डेथ भएको छ भने त्यस एक्युट इन्सोम्निया, त्यसलाई सर्टेन हरगतसम्म हामीले चाहिँ अब औषधिबाट निराकरण गर्न सकिन्छ भने चाहिँ सबभन्दा गाह्रो भनेको चाहिँ क्रोनिक इन्सोम्निया हो। त्यो चाहिँ अब लामो समयसम्म भइरहेछ, अब त्यसमा back of the mind stressor कुनै पछाडि बसिरहेछ, उसलाई त्यसले खाइरहेछ भने त्यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हामीले यसको निराकरणको लागि चाहिँ सकेसम्म हामीले चाहिँ साइकेट्रिक्स डक्टर साहबहरूसँग पनि हेल्प लिन्छौँ। यसमा चाहिँ रोल अफ साइकेट्रिस्ट पनि आउँछ साइकोलोजीको, त्यसपछि काउन्सिलिङ भयो यसमा होइन, कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ हामीले, त्यो गर्नुपर्ने हुन्छ, काउन्सिलिङहरू साइकोथेरापिजहरू गर्नुपर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। खालि औषधि मात्रै एउटा चाहिँ ऊ होइन, यसमा औषधि पनि राख्नुपर्ने हुनसक्छ कसैलाई, तर सकेसम्म चाहिँ काउन्सिलिङबाट नै सकेसम्म गर्न कोसिस गर्छौँ, नत्र भए चाहिँ स्लिपिङ ट्याब्लेट चाहिँ लामो समयसम्म चाहिँ हामीले चाहिँ सकेसम्म प्रिस्क्राइब गर्न चाहिँ सोच्नै पर्ने हुन्छ, किनभने त्यसको डिपेन्डेन्सहरू हुन्छ ज्यादै होइन, डिपेन्डेन्स हुन्छ, कुन चाहिँ नन डिपेन्डेन्ट औषधि हो, त्यो चाहिँ सकेसम्म हामीले प्रिस्क्राइब गर्न कोसिस गर्छौँ।
मैले फेसबुकमा निद्रा, सपना, ऐठन र घुर्ने लगायतका समस्याबारे तपाईँको धारणा के छ भनेर प्रश्न गरेको थिएँ। त्यसमा केही साथीहरूले आफ्नो कमेन्ट दिनुभएको छ। राजन भनेर लेख्नु भएको छ, म नै बोल्ने र घोर्ने गर्छु रे रातिमा, मेरो यो समस्या छ, केही टिप्स छ कि भन्नुभएको छ। बोल्ने र घोर्ने।
अब त्यही घुर्ने छ भने होइन, उहाँले सकेसम्म अब त्यसमा ऐठनको समस्या छ कि छैन होइन, ऐठनको समस्या छ कि छैन, अब घुराइको सिभिरिटी कतिको छ होइन, त्यो एउटा हेर्नु पऱ्यो। ऐठनको समस्या छ कि छैन भनेर सकेसम्म अब बेड पार्टनर छ भने उसलाई अब्जर्भ गर्न लाउनु उपयुक्त हुन्छ होइन। अब स्लिप टकिङ भनेर चाहिँ नियमित चाहिँ धेरै जसो मान्छेमा नर्मल फेनोमेनन नै पाउँछ स्लिप टकिङ हामीले होइन, धेरै त्यस्तो लिनुपर्ने हुँदैन। अब कन्टिन्युसली भइरहेछ भने we can के गिभ सम के सेडेटिभ्सहरू दिन सकिन्छ होइन, त्यो औषधिहरू राख्न सकिन्छ। नत्र भए चाहिँ अब स्नोरिङ छ भने स्नोरिङको कजेसहरू चाहिँ खोज्नु पऱ्यो। अब जस्तो अब कतै नाकको ब्लकेज छ कि होइन, नाकमा हड्डी बाङ्गो भयो भने स्नोरिङ हुन्छ होइन। अब अर्को चाहिँ अब त्यही मैले अघि भने जस्तै अब जिब्रो बाक्लो भएर ऊ भएर यतापट्टि मोटोपन ज्यादा छ भने त्यसको सफ्ट टिस्युले गर्दाखेरि अब्स्ट्रक्टिभ स्लिप एप्निया भइरहेछ कि त्यो गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ अब रातिको एउटा निन्द्राको टेस्ट गरेर पनि हेर्न सकिन्छ, स्नोरिङ भएर चाहिँ ऐठनको समस्या छ भने त्यसको निराकरणहरू चाहिँ त्यो हो। अब त्यसमा चाहिँ हामीले चाहिँ निन्द्राको पुरै प्याटर्नहरू हेर्छौँ होइन, त्यसमा अब सास रोकिया छ कि छैन, उहाँको घुराइको कतिको ऊ छ होइन, इन्टेन्सिटी कतिको छ, अक्सिजनको लेभल गिरहेको छ कि छैन, त्यो सबै चाहिँ प्यारामिटर्सहरू चाहिँ हामीले चाहिँ एउटा पुरा निन्द्रामा हेर्छौँ। त्यसपछि अन्त केही समस्या छ भने त्यसलाई हामीले निराकरण गर्न सकिन्छ।
जस्तो घोर्ने मान्छेले घोप्टो परेर सुत्नुपर्छ भन्छन् नि, त्यो गर्दा कि घोर्ने कम।
अब घोप्टो परेर सुत्दाखेरि त्यही हो, अब त्यही फेनोमेनन आउँछ होइन, त्यसले गर्दाखेरि जिब्रो पछाडि फल हुने दिँदैन, अगाडि आयो होइन, त्यसले जस्ट फेनोमेनन होइन, एउटा के पोजिसनल चेन्ज मात्रै हो होइन, त्यो पोजिसनल चेन्ज हो, एउटा पोजिसनले गर्दाखेरि जसले गर्दाखेरि चाहिँ टङ फल नहोस् पछाडि होइन, त्यसले मात्रै हेल्प गर्ने हो, अरू त त्यसले
अमृत खरेल भन्नुहुन्छ यी सब मानसिक समस्या हुन् भन्नुहुन्छ।
होइन।
स्लिप डिसअर्डर मानसिक
अब यसमा मानसिक समस्याहरू पनि आउँछन्। अब धेरै जसो प्यारासोम्नियाजहरू भयो, प्यारासोम्नियाजहरूमा चाहिँ मानसिक समस्याहरू पनि अलिकति ऊ हुन्छ। अब इन्सोम्नियाहरू भनेको चाहिँ त्यही मैले अघि पनि भनिहालेँ होइन, त्यसमा निन्द्राको समस्या, निन्द्रा नलाग्ने, त्यसमा चाहिँ अब स्ट्रेसर होइन, साइकोलोजिकल स्ट्रेस, त्यो समस्याहरूले गर्दाखेरि चाहिँ अब त्यो ब्याक अफ the mind आउँछ होइन।
त्यो
तर अब सबै निन्द्रा नलाग्ने समस्या चाहिँ सबैजना मानसिक भनेर चाहिँ भन्न चाहिँ गाह्रो छ।
भन्नु मिल्दैन। जस्तो वन्दना पाण्डे भन्नुहुन्छ, मेरो विचारमा मानिस धेरै थाकेर सुतेको बेलामा यस्तो हुने गर्छ, तर उनीहरूलाई थाहा हुँदैन। मेरो विचारमा यो पनि एक किसिमको डिजिज नै होला हो भन्नुभएको छ।
अब उहाँले भन्नुभयो नि ठिकै हो होइन। अब थाकेर सुत्या छ भने नि अब त्योभन्दा नि थाकेर सुत्ने सबजना त अब थाकेर सुतेकै हुन्छ होइन। तर अब मेनली अब यसमा चाहिँ भनेको चाहिँ स्लिप एप्निया भयो भने चाहिँ एप्निया सास रोकिने समस्या ऊ छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ निराकरण गर्नुपर्ने हुन्छ होइन। अब नाकले गर्दाखेरि भएको छ भने नाकको हड्डीको सुधार्नुलाई हामीले इएनटी सर्जनका जानु पऱ्यो। कसै कसैको चाहिँ अब आफ्नो मुखको बनावट पनि त्यस्तै हुन्छ होइन, चिउरो पछाडि जाने अनि त्यसले गर्दाखेरि यो घाँटीको पार्ट पनि सानो हुने, त्यस्तो मान्छेहरूमा चाहिँ अब सकेसम्म हाम्रो चाहिँ डेन्टिस्ट्रीहरूको रोल हुन्छ होइन। सो डेन्टिस्ट्री डाक्टर साहबहरूले चाहिँ त्यसको चाहिँ ट्रिटमेन्टहरू गर्नुहुन्छ। अब म्यान्डिबुलर रिडक्सन सर्जरी भन्यो, यो प्रोस्टोडन्टिक्स केहरूको होइन, तिनीहरूले अब चाहिँ इन्स्ट्रुमेन्ट के एप्लायन्सेसहरू बनाउनुहुन्छ होइन, त्यसले पनि सर्टेन हेल्प्सहरू गर्छ होइन।
त्यस्तै खगेश्वर थापा भन्नुहुन्छ, कहिलेकाहीँ मेरो छोरा राति उठेर दनादन हिँड्छ, छोडिदिने हो भने जहाँ पनि पुग्न सक्छ भनेर।
अब यो स्लिप वाकिङ भन्यो चाहिँ एउटा चाहिँ यो नन रेम प्यारासोम्निया भन्छौँ हामीले। नन रेम भने स्लिपको विभिन्न स्टेज हुन्छ होइन, एउटा त रेम भयो, नन रेम भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ अवेक स्टेजेसहरू हुन्छ। यो चाहिँ मेनली नन रेम डिसअर्डर्सहरूमा पर्छ स्लिप वाकिङ। अब यसलाई छ भने चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ के एकदम सिरियसली नै लिनुपर्ने हुन्छ होइन। इन्सिडेन्टहरू छ होइन, कोही चढेर गएर निस्केर गएर मोटरसाइकल चलाएर गएर एक्सिडेन्ट भएको छ होइन, कोही झ्याल खोलेर गएर हाम फालेको छन् होइन, यो चाहिँ प्रब्लम छ। अब यस्तो प्रब्लम भयो भने चाहिँ सकेसम्म अब हामीले चाहिँ यो प्रब्लम भएको मान्छेहरूमा चाहिँ त्यसै छोड्नु भएन सँगै। अब त्यसमा चाहिँ अब हामीले चाहिँ मेडिकेसन्सहरू युज गर्न सकिन्छ होइन। सो अब क्लोनाजेपामहरू भन्छौँ हामीले, यो चिजहरू चाहिँ हामीले चाहिँ यो के युज गर्न सकिन्छ यो स्लिप वाकिङहरूमा चाहिँ। यो चाहिँ प्रब्लम चाहिँ यो चाहिँ एउटा प्यारासोम्नियाको पार्ट हो।
जस्तो महेशजी भन्नुहुन्छ, निद्रा प्राकृतिक आवश्यकता हो, ऐठन शारीरिक मानसिकताको प्रतिबिम्ब हो।
सपना दिनभरिको मानसिक र शारीरिक सोच र थकानद्वारा सिर्जित मानसिक रूपमा र मनोभावनाद्वारा उत्पन्न प्राकृतिक सङ्ग्रहको प्रतिबिम्ब सोचको सारांश अनुभूति हो। कोही सपनीमा हिँड्ने, बरबराउने कुनै दृश्य देख्छन्, कोही सपनी पछि विपनीमा सबै भुलिदिन्छन्। सम्झनेको मानसिक स्मरण क्रियाशील हुन्छ, बिर्सनेको स्मरण क्रियाशील हुँदैन भन्नुभएको छ।
अब त्यही हो। अब यसमा चाहिँ अब स्लिप टेरर र हामीले चाहिँ स्लिप नाइटमेयर भन्छौँ हजुरको होइन। स्लिप टेररमा चाहिँ सकेसम्म अब मान्छेहरूलाई चाहिँ अब तर्सिने सपनाहरू देख्छन्, उनी गर्छन्, उसलाई सोच्दाखेरि होइन उठाएपछि कराउने, राति कराउने, रुने त्यस्तो हुन्छ होइन। त्यो ऊ कन्फ्युज हुन्छ होइन, कन्फ्युज हुन्छ तर उसले रिकल गर्न सक्दैन त्यति राम्ररी होइन। नाइटमेयर्सहरूको चाहिँ स्लिप नाइटमेयर्स भन्ने हुन्छ होइन, त्यसमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ आफ्नो पहिलाको के चिजहरूलाई चाहिँ रिकल गर्न सक्छ होइन। यो चाहिँ एउटा के ड्रिम्सको प्याटर्न्सहरू पनि हो होइन। यो सबै यो चिजहरू चाहिँ सबै यो के प्यारासोम्नियाको उसमै पर्छ हाम्रो स्लिपमा चाहिँ होइन। यो चाहिँ अब यसलाई चाहिँ उ गर्दाखेरि चाहिँ अब सकेसम्म हामीले चाहिँ बेटर यसमा चाहिँ काउन्सिलिङमै जान्छौँ होइन। यसमा सकेसम्म हामीले चाहिँ मेडिकेसन चाहिँ त्यति जाँदैनौँ, र अब एकदम सिम्टोमेटिकली धेरै प्रब्लम छ भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ मेडिसिनले चाहिँ निराकरण गर्न सकिन्छ।
जस्तो गहिरो निद्रा भन्नाले गहिरो निद्रामा सपना हुन्छ कि हुँदैन?
अब गहिरो निन्द्रामा सपना हुन्छ होइन, सर्टेन पर्सनमा ड्रिम्स त हुन्छ होइन, ड्रिम्स हुन्छ, ड्रिम्स त आउँछ होइन, गहिरो निन्द्रामा पनि हुन्छ।
तर त्यो सपना याद हुँदैन,
कतिलाई याद हुन्छ, कतिलाई नयाँ हुन सक्छ, सबैलाई याद हुनु, सबै ड्रिम्स याद हुनुपर्छ भन्ने छैन,
त्यो चाहिँ कुनै प्रब्लम होइन।
त्यो प्रब्लम होइन।
जस्तो प्रब्लम हो निद्रा नलाग्ने, निद्रामा गडबड हुने होइन,
गडबड हुने, निन्द्रामा ऐठन पर्ने र निन्द्रा चाहिँ धेरै लाग्ने पनि एउटा रोग हुन्छ, नोन हाइपरसोम्निया होइन, जुन चाहिँ अब धेरै सुत्ने होइन, दिउँसो पनि धेरै सुतिरहेछ, राति पनि सुतिरहेछ भने त्यो चाहिँ हाइपरसोम्निया भन्छौँ।
ऐठन पर्ने,
अब त्यो चाहिँ इडियोप्याथिक हाइपरसोम्निया भन्ने नै हुन्छ। अर्को चाहिँ नार्कोलेप्सी भन्ने हुन्छ, निन्द्रा नलाग्ने, राति दिउँसो चाहिँ त्यो चाहिँ अब सर्टेन जेनेटिक उसले गर्दाखेरि हाम्रो जुन चाहिँ स्लिप सेन्टरहरू हुन्छ दिमागमा जुन चाहिने होइन, त्यो सेन्टरमा चाहिँ एउटा तत्त्वहरूको चाहिँ जिन्सहरूको चाहिँ त्यो गडबडले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो नार्कोलेप्सी भन्ने अर्को रोग हुन्छ, त्यो पनि एउटा रोग हुन्छ।
जस्तो राति सुतेको मान्छे बिहान उठ्दाखेरि मृत्यु भएको हुन्छ कतिपय होइन, यो के कारणले हुन्छ खास?
हजुर। अब राति धेरै कारण होइन, अब यसमा अब जे कारण पनि हुनसक्छ। अब तपाईँको चाहिँ सडन हार्ट एट्याक भन्छ, सडन डेथ भन्छौँ हामीले होइन, मुटुमा केही रोग छ भने पनि हुन्छ होइन, मुटुको भल्भहरूको रोग भयो, ऊ भयो होइन, त्यो पनि हुनसक्छ।
ऐठनको कारणले पनि हुनसक्छ।
अर्को चाहिँ अब स्लिपमा चाहिँ अब मैले भनिहालेँ होइन, अब्स्ट्रक्टिभ स्लिप एप्निया चाहिँ एउटा एकदम कारक तत्त्व मानिन्छ सडन डेथको लागि होइन। त्यस कारणले यो स्लिप एप्नियाले चाहिँ हामीले रुल आउट गर्नै पर्ने हुन्छ यस्तो कन्डिसनमा।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब अन्तिममा भन्दाखेरि चाहिँ अब यो निन्द्राको गडबडीलाई चाहिँ के नर्मल रूपले नहेरिदिउँ होइन, यसलाई सिरियसली नै हेर्नुपर्ने हुन्छ। किनभने आदि मान्छेको धेरै जसो रोग अहिले जुन देखिरहेछ यो निन्द्राको गडबडी र निन्द्राको प्रब्लमले गर्दाखेरि धेरै जसो देखिरहेछ। त्यस हुनाले निन्द्रामा कुनै समस्या छ होइन, अब आफूलाई निन्द्रा लागेन, धेरै लागेन भन्यो भने एकचोटि चिकित्सकहरूको सल्लाह लिनु उपयुक्त हुन्छ होइन। निन्द्रामा अब मेनली अब घुर्ने समस्याहरू अब अहिले विकराल रूपमा, अर्को चाहिँ अब यो वेट बढ्ने कुराहरूले गर्दाखेरि चाहिँ यो स्लिप एप्नियाको पार्टहरू चाहिँ धेरै नै देखिरहेछ। त्यस हुनाले यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ के छिटोभन्दा छिटो के डायग्नोज गरेर होइन र यसलाई ट्रिटमेन्ट गर्नु उपयुक्त हुन्छ, जसले गर्दाखेरि पछि प्रब्लमहरू चाहिँ जस्तै अब प्रेसर भयो, स्ट्रोक भयो होइन, हार्ट एट्याक भयो, त्यसबाट बच्न सकिने चान्सेसहरू चाहिँ बढी हुन्छ। त्यस हुनाले चिकित्सकको सल्लाह लिनु उपयुक्त हो जस्तो मलाई थाहा लाग्छ। र सँगसँगै अब मैले भने जस्तै अब सकेसम्म लाइफस्टाइल मोडिफिकेसन्सहरू होइन, स्लिपमा डिसिप्लिनहरू चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नै पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यसबाट बच्न सकिन्छ।
हस् त यहाँसम्म आउनुभयो, यो स्लिप डिसअर्डरको बारेमा जानकारी दिनुभयो, यहाँलाई हिमालय हेल्पलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। र हाम्रो दर्शकवृन्दहरूलाई यसको बारेमा के जनचेतना जगाउन पाएकोमा धन्यवाद।
आज हामीले स्लिप डिसअर्डर सम्बन्धी चर्चा गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रिया, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा पठाउनुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त नमस्कार।